चरा प्रकृतिको महत्त्वपूर्ण अङ्ग मानिन्छन्। उनीहरूले वातावरणको सन्तुलन कायम राख्न ठूलो भूमिका खेल्छन्। जंगलमा पाइने विभिन्न प्रजातिका चराहरूले बिउ फैलाउने, किरा नियन्त्रण गर्ने र वातावरणीय प्रणालीलाई स्वस्थ राख्न मद्दत गर्छन्। आजको चरा अवलोकन कार्यक्रममा सहभागीहरूले जंगलमा पाइने विभिन्न प्रजातिका चराहरू नजिकबाट अवलोकन गरेका छन्। चराको आवाज, उड्ने शैली, वासस्थानको आधारमा तिनलाई पहिचान गर्ने तरिकाबारे पनि जानकारी गराइएको छ। विशेषज्ञहरूले चरा संरक्षण आवश्यक रहेको बताउँदै प्राकृतिक वासस्थान जोगाउनु पर्नेमा जोड दिएका छन्। चराको संरक्षण भएमा वातावरणीय सन्तुलन पनि कायम रहन्छ। प्रकृतिको काखमा आयोजना गरिएको यस कार्यक्रममा विद्यार्थी तथा चरा संरक्षण कर्मीहरूको सहभागिता रहेको छ। आउनुहोस्, आजको चरा अवलोकन कार्यक्रमको झलक हेरौँ।
Red headed.
Black headed
Himalayan strike
Himalayan black headed त्यो त प्रताप दाइसँग के त यहाँ के त अनि मुर्गो पऱ्यो प्रताप दाइ।
Black headed strike बाबर देखा? ए ब्ल्याक हेडेड स्ट्राइक। ए ब्ल्याक हेड।
ब्ल्याक हेड, ब्ल्याक हेडेड थियो नि एउटा के चाहिँ हामीले देखेको नि तिमीले अनि
ब्ल्याक
मैले आवाज देखाउनु त्यो त लास्ट
फोटो।
एउटा चाहिँ रेड तिमी बसेको ठाउँमा आउनु तल गयो ल। तल गइसक्यो।
नमस्कार, म सस्मिता पाठक, ई खबरनेट मिडिया प्रणालीबाट। अहिले हामी काठमाडौँ नजिकैको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मुर्खु भन्ज्याङ क्षेत्रमा रहेका छौँ, जहाँ आज चरा अवलोकन कार्यक्रम आयोजना गरिएको छ। प्रकृति प्रेमी र अवलोकनकर्ताहरू यहाँ विभिन्न प्रजातिका चराहरूको अध्ययन र अवलोकनमा व्यस्त देखिएको छ।
नमस्ते, मेरो नाम पुष्कर लाल श्रेष्ठ हो। म थापाथली बस्छु। अनि बर्ड वाचिङ is अब अहिले त मेरो नयाँ hobby. It's been going on for three years. अनि हरेक काठमाडौँको हरेक ठाउँमा जाने गएर बर्ड वाचिङ गर्छौँ। अनि it's interesting र सिक्दै पनि छौँ बर्ड वाचिङमा।
यसको अनुभव कहिलेदेखि गर्नु?
पहिला पहिला पनि इन्ट्रेस्ट थियो होइन, तर यो अहिले चाहिँ नि एज अ रिटायरी चाहिँ हबी चाहिँ 3 वर्षदेखि गर्न थालेको। धेरै बर्डहरू अहिले चिन्न थालेको पनि छौँ र चाहिँ जति बर्डहरू चिनिन्छ त्यति इन्ट्रेस्टिङ हुन्छ। र काठमाडौँको हरेक चाहिँ भ्यालीको ठाउँमा जाँदाखेरि जुन किसिमको एक्सपिरियन्स हुन्छ बर्डसँग र अब यहाँको इन्भाइरोमेन्टसँग, जस्तै यस्तो सानो हाम्रो चाहिँ वुड्स भन्छौँ होइन, त्यो जङ्गल जस्तै हो। It's pretty nice, राम्रो राम्रो फिल हुन्छ। Yeah, thank you.
जङ्गलको शान्त वातावरणमा विभिन्न चराहरूको आवाज र गतिविधि अवलोकन गर्न सहभागीहरूका लागि निकै रोचक अनुभव बनेको छ। चरा अवलोकन कार्यक्रममा बर्ड कन्जरभेसन नेपालका सदस्यहरू पनि सहभागी थिए।
नमस्ते, मेरो नाम चाहिँ समीक्षा चौधरी, मेरो घर चाहिँ बर्दिया हो। अहिले यहाँ चाहिँ काठमाडौँ बस्न थालेको त्यस्तै 8 वर्ष जस्तो भयो होला, 2018बाट हो। यहाँ चाहिँ पढ्नको लागि म चाहिँ मास्टर्सको स्टुडेन्ट हो कल्चरमा, अनि बिसिएनको लाइफ मेम्बर पनि हो। अनि चरा हेर्न चाहिँ मेरो हबी हो, अनि प्रोफेसन पनि, अहिले चाहिँ प्रोफेसन पनि भयो, धेरै वर्ष भयो नि त अनुभव, त्यही भएर। अनि ट्रेकिङ गाइड पनि हो। त्यही हो। हजुर, मुर्खु भन्ज्याङमा चाहिँ आफ्टर लङ टाइम म चाहिँ यहाँ चरा अवलोकन गर्न आएको। बेस्ट ठाउँ चाहिँ हो मेरो लागि। यो मेरो लागि चाहिँ एउटा थेरापी, काइन्ड अफ थेरापी जस्तै हो। अनि पिसफुल, पिस चाहियो भने चाहिँ म बर्ड वाचिङ आउँछु।
कार्यक्रममा सहभागी विद्यार्थीहरूले चरा अवलोकन मार्फत प्रकृति र जैविक विविधताबारे नयाँ जानकारी प्राप्त गरेका छन्। यस्तो कार्यक्रमले वातावरण संरक्षणप्रति सचेतना बढाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने सहभागीहरूको भनाइरह्यो।
जुन डेस्टिनेसन छ त्यो चाहिँ हामी स्वाना गाउँ भन्छौँ। स्वाना गाउँसम्म हामी हिँडेर जाने, त्यहाँबाट सेम वे ब्याक हो होइन। अनि पर्सनल्ली यो चाहिँ मेरो फेभरेट बर्डिङ रुट हो है। धेरै चरा नदेखे पनि यहाँ चाहिँ अब फरेस्ट बर्डहरू चाहिँ टन्नै देख्छ। अनि फरेस्ट बर्ड चाहिँ अब अरू ठाउँमा नदेखिने फरेस्ट बर्डहरू यहाँ देख्ने भएर यहाँ बर्डिङ रमाइलो नै हुन्छ होइन। तपाईँहरूलाई पनि रमाइलो होस्। सो हामी लगभग 12 देखि 13 किलोमिटर हिँड्छौँ आज होइन। चरा देख्यो भने 6 घन्टा जस्तो पनि लाग्न पनि सक्छ, चरा देखेन भने 4.5 घन्टामा चाहिँ सकिन्छ होला। त्योभन्दा कममा चाहिँ अब स्वाना गाउँ पुगेर आउन चाहिँ अलिक भ्याइँदैन। सो को को जना नयाँ हुनुहुन्छ सबै, कोही पनि जनरल मेम्बर हुनुहुन्न भने बिसिएन अफिसमा गएर जनरल मेम्बर दिनु होला है। अनि आफ्नो इन्स्ट्रक्सन दिनु होला। क्लकवाइज जाउँ है जेनी।
नमस्ते everyone. This is one of my favorite walks. नमस्ते, समीक्षा चौधरी मेरो नाम चाहिँ, अनि घर मेरो बर्दिया हो। प्रोफेसन चाहिँ टुरिज्म, अनि अहिले चाहिँ मास्टर्सको स्टुडेन्ट, अनि बिसिएनको लाइफ मेम्बर पनि हो। अनि यो चाहिँ मेरो पनि one of the best spot पनि हो बर्ड वाचिङको लागि। अनि आफ्टर लङ टाइम म चाहिँ यहाँ आएँ, आज चाहिँ एकदम खुसी लाग्यो तपाईँहरूलाई भेटेर। Thank you very much.
यहाँ सबैजनालाई गुड मर्निङ, नमस्ते। म खडानन्द पौडेल, बर्ड कन्जरभेसन नेपालमा सिनियर प्रोग्राम म्यानेजरको रूपमा कार्यरत छु र यो बर्ड सेक्टरमा म धेरै लामो समयदेखि नै यो फिल्डमा काम गर्दैछु। यो मुर्कु भन्ज्याङ, यो मुर्कु जुन आजको रुट छ, यो रुट चाहिँ मेरो पनि one of the favourite spot हो। हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ जगन्नाथ थापलिया, घर धादिङ। म पनि डल्लु बस्छु, दाइसँग आएको फर्स्ट टाइम। म चाहिँ अहिले पढ्दैछु साइन्स।
मेरो घर गुल्मी र यो स्पोट चाहिँ मेरो पनि फेभरेट हो है।
नमस्ते सबैजनालाई, मेरो नाम आङ्गेल शेर्पा, म कपनबाट।
नमस्ते सबैजनालाई, म रोजिल, म डल्लु बस्छु अनि बर्डिङ चाहिँ एज अ हबी चाहिँ लिएको छु।
नमस्ते सबैजना, प्रशान्त श्रेष्ठ है। यहाँ पाँचजनाले भन्छ, यो पनि मेरो पनि फेभरेट ठाउँ हो। छजना।
नमस्ते, मेरो नाम मेनुका श्रेष्ठ, अनि म चाहिँ सिबिजेड फर्स्ट सेमेस्टरको स्टुडेन्ट।
नमस्ते सबैजना, मेरो नाम योजना बस्नेत। मेरो ब्याकग्राउन्ड इन्भाइरोमेन्ट साइन्स र म एउटा नन प्रफिटमा रिसर्चरको रूपमा काम गर्दैछु।
नमस्ते, मेरो नाम मनिषा बस्नेत, म चाहिँ अहिले ब्याचलर गर्दैछु त्रिचन्द्र मल्टिपल क्याम्पसमा इन्भाइरोमेन्टल साइन्स।
नमस्ते, मेरो नाम रुरु भुसाल, म पनि पढ्दै हो भन्नाले पढाइ भइसक्यो, साइन्स स्टुडेन्ट हो। यहाँ चाहिँ इन्ट्रेस्ट लागेर बर्डिङ गर्न आएको।
नमस्ते, गुड मर्निङ। म रेगुलर पढ्नु। नमस्ते, मेरो नाम नारायण नेउपाने, फोटोग्राफर। मेरो पनि यो कति छैटौँ नम्बरमा पर्छु होला म चाहिँ, मेरो पनि फेभरेट ठाउँ हो।
ए हजुर, बर्ड वाचिङ चाहिँ प्राय म अब नेपालमा सबै अब 7वटा प्रदेशमै गइसकेँ। जान चाहिँ 7वटा प्रदेशमा गइसकेँ। अब अलिअलि कर्णालीको अलिअलि बाँकी छ, अनि पूर्वको चाहिँ अलिअलि बाँकी छ, जिल्लाहरू चाहिँ बाँकी छ। अरू ठाउँमा त अब हाम्रो त्यही हो काम हरेक वर्ष। अब पोहोर चाहिँ म फुल पूर्वमा गएको थिएँ, पूर्वको धेरै ठाउँमा एक्सप्लोर गरेको थिएँ भनेपछि अहिले चाहिँ भर्खरै सुदूरपश्चिम र कर्णालीबाट चाहिँ बर्डिङ गरेर 2 महिना बर्डिङ गरेर आएको हो।
हजुर, अनि हजुरले अहिलेसम्म कति
अहिले नेपालमा चाहिँ 903 छ अहिले अफिसियली रेकर्ड। त्यही मैले चाहिँ 728वटा जति देखाएको छु। हजुर, त्यो हजुर भन्नाले अब हो, सुरुमा चाहिँ म त्यही दाईहरूबाट त्यसरी नै इन्सपायर्ड भएको थिएँ होइन। अब त्यो रमाइलोको लागि भन्दाखेरि पनि अहिले त अब हाम्रो त्यसमै अब हामीले फुल टाइम नै दिइरहेछौँ, त्यही हो। ए कन्जर्भेसनको लागि त अब जुन त्यो स्पेसिफिक हेबिट्याट्सहरू जस्तै अब तिनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो। जस्तै अब मेनली ग्रासल्यान्ड र वेटल्यान्ड बर्ड्स र त्यो एरियाजहरूलाई चाहिँ सेक्योर गर्नु पर्यो, यदि त्यो उनीहरूलाई चाहिँ अलिकति राम्रो कन्जर्भ गर्ने हो भने चाहिँ। आज चाहिँ मैले मात्र चाहिँ 40वटा जति देखेँ अहिले लगभग। यो फरेस्टमा चाहिँ खासै त्यो ग्लोबल वार्मिङको चाहिँ इफेक्ट अलि भन्न गाह्रै पर्छ, किनभने ग्लोबल वार्मिङको डेटालाई चाहिँ त्यो 10 इयर्सको डेटा हालेर चाहिँ यो ठाउँमा के भएको छ भनेर त्यो गर्नुपर्छ। तर पनि भनौँ न जे होस् अहिले चाहिँ चराहरूको चाहिँ अहिले अलि नराम्रै छ जहाँ गए पनि। अब यो त हुन त नेसनल पार्क हो होइन, यहाँ त एकदमै राम्रो छ, सधैँ आउँदाखेरि यहाँ त अब सधैँ कहिले पनि यहाँ चेन्ज त्यस्तो नराम्रो भएको केही बिग्रेको जस्तो त लाग्दैन। तर अब अरू अरू ठाउँमा चाहिँ अलिकति धेरै नै खतम भइसक्यो। जहाँ पनि वर्ल्डमा नै आफ्टर 70s 1970s पछि चाहिँ लगभग 70% नै बर्ड डिक्लाइन भएको छ वर्ल्ड वाइड नै, संसारभरि नै। र काठमाडौँमा पनि अहिले तपाईँले चरा भेट्न एकदमै गाह्रो छ होइन। अब मनोरामा पनि पानी सुकेर खोलातिर पनि सबै त्यस्तो छ, पानी नपरेर, अनि चरा अलिक भेट्टाउन नै गाह्रो भइरहेको छ अहिले हामी बर्ड वाचरहरूलाई पनि। जस कहीँ गयो भने चाहिँ अब जहाँ पनि अब खेतहरू पनि कम भइरहेको छ, जङ्गल पनि कम भइरहेको छ।
पढिरहेको बच्चाहरूलाई ल्याएर, त्यसलाई ल्याएर, कृष्ण भाइलाई ल्याएर, जसलाई यो आउँछ नि अहिले लागिरहेको बच्चाहरूलाई ल्याएर सिकाइदियो भन्छ क्या बच्चाहरूलाई। यति चाहिँ बिर्स्यो भने कति खर्च हुन्छ?
ओ नमस्ते दाइ।
खाजाको चाहिँ खर्च हुन्छ।
नमस्ते हजुर, म खडानन्द पौडेल, म बर्ड कन्जर्भेसन नेपालमा सिनियर प्रोग्राम म्यानेजरको मा कार्यरत छु, पोजिसनमा कार्यरत छु। आजको यो बर्ड वाचिङ कार्यक्रम हो। यो बर्ड वाचिङ चाहिँ बर्ड कन्जर्भेसन नेपालले फोर्टनाइटली प्रत्येक 2 हप्तामा एक दिन आयोजना गरेको हुन्छ। यो चाहिँ काठमाडौँ क्षेत्रमा, काठमाडौँ भेलीमा मात्रै, काठमाडौँ भेलीको विभिन्न ठाउँहरूमा, जस्तै यो शिवपुरी नागार्जुन भयो, त्यस्तै गरी शिवपुरी नागार्जुनको मुड्को भन्ज्याङ भयो, शिवपुरी नागार्जुनको अरू क्षेत्र पनि बुढानीलकण्ठबाट मूलपानी, अनि अर्को चाहिँ हाम्रो अरू क्षेत्रहरू पनि जस्तै यो ककनी डाँडामा पनि कहिलेकाहीँ हामी बर्ड वाचिङ गर्न जान्छौँ। त्यस्तै गरी अरू काठमाडौँका विभिन्न ठाउँहरू जस्तै अब मच्छे गाउँ छ किर्तिपुरको, बोसन डाँडा पनि त्योबाट नजिकै पर्छ। त्यस्तै गरी अब गोदावरी क्षेत्र, फुलचोकी गोदावरी क्षेत्र, विभिन्न काठमाडौँको विभिन्न ठाउँहरू जहाँ चराहरू पाइन्छ। मुख्यतया चराहरू एक्टिभ हुने भनेको यिनीहरू बिहान अर्ली मर्निङमा र डन एन्ड डस्क भन्छ, बिहान र बेलुकी बढी एक्टिभ हुन्छ, दिउँसो घाममा चाहिँ अलिक कम एक्टिभ हुन्छ यिनीहरू। त्यसैले चरा हेर्ने राम्रो टाइमिङहरू भनेको चाहिँ हाम्रो बिहान नर्मल्ली स्टार्ट अर्ली मर्निङदेखि नै 8-9 बजेसम्म, बेलुका चाहिँ बेलुकाको टाइममा डस घाम डुब्ने बेलासम्म 5 बजेसम्म 6 बजेसम्म। अब यस्तो छ, अहिले नेपालमा चाहिँ अहिलेसम्म भएको रेकर्डमा 902 प्रजातिका चराहरू पाइन्छ। यिनमा जस्तै अब केही प्रजातिहरू चाहिँ अति सङ्कटापन्न चराहरू पनि छन्। अब केही इन्ट्रेस्टिङ, अब आफू व्यक्ति विशेष कसैलाई कुन इन्ट्रेस्टिङ, कसैलाई कुन इन्ट्रेस्टिङ, जस्तै अब यो क्षेत्रमा, यो हाम्रो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा यो काँडे भ्याकुर भन्ने चरा पनि पाइन्छ, जुन चाहिँ अब नेपालमा मात्रै पाइने, संसारमा यो चरा अरू कहीँ पनि देखिएको छैन, नेपालमा मात्रै पाइन्छ, नेपालमा मात्रै पाइने एकमात्र चरा हो यो काँडे भ्याकुर। कसैलाई काँडे भ्याकुरमा इन्ट्रेस्ट लाग्न सक्छ, कसैलाई डाँफे चरा हेर्न मन लाग्न सक्छ, कसैलाई मुनाल मन लाग्न सक्छ, कसैलाई चाहिँ अब यो हामी तलतिर तराईतिर यो खरमजुर भन्ने एउटा चरा छ, जुन चाहिँ अति अति सङ्कटापन्न अवस्थामा र अति सङ्कटापन्न अवस्थामा रहेका चराहरूमध्येमा गिद्धहरू पनि पर्छन्। अब कसैलाई जस्तै गिद्धहरू हेर्न मन पर्ला, कसैलाई यो खरमजुर चरा एकदम मन पर्ला, कसैलाई मयुर हेर्न मन पर्ला, होइन। त्यो मलाई पनि विभिन्न अब आफूलाई इन्ट्रेस्ट लाग्ने चराहरूमध्येमा एउटा खरमजुर पनि हो, यो काँडे भ्याकुर पनि हो, डाँफे, मुनाल। यो खास गरी संरक्षणको कुरा गर्दाखेरि वास्तवमा संरक्षण के कसरी संरक्षण हुन्छ भन्ने विषयमा कुरा गर्दा मैले के भन्छु भने संरक्षण भनेको कुरा चाहिँ कुनै पनि बिगार गर्ने चिजहरू नगर्ने। जस्तै अब प्रकृतिलाई हामीले प्रकृति आफै पनि त्यहाँनिर यो हाम्रो इकोसिस्टम कस्तो छ भने आफै पनि स्वतः रूपमा चाहिँ आफै चलिरहेको हुन्छ यो सिस्टम चाहिँ, त्यसलाई हामीले नबिगार्ने काम गर्ने। जस्तै अब हामीले जति पनि हाम्रो एक्टिभिटी छ, मानव एक्टिभिटी छ, जुन यसलाई खलल गर्छ, जस्तै प्रकृतिलाई, चरालाई, वन्यजन्तुलाई अप्ठ्यारो बनाउँछ अथवा तिनीहरूलाई केही नेगेटिभ इम्प्याक्टहरू पार्छ, ती गतिविधि रोक्नु पर्यो। र कन्जर्भेसनलाई गर्नै पर्छ भन्ने धेरै त्यस्तो कामहरू छैन, हामीले जनचेतनाको कामहरू गर्ने। अनि वासस्थानहरू जस्तै कहीँ वासस्थानहरू बिग्रेको छ भने ती वासस्थानहरूलाई बनाउने, रुखहरू काटिरहेको छ जुन ठाउँमा चराहरू बसिरहेको छ त्यहाँ रुखहरू काटिने छ भने ती रुखहरूलाई संरक्षण गर्ने, यिनीहरू नै होला संरक्षण गर्ने कामहरू। हस्, धन्यवाद।
गाह्रै छ नि सबैबाट रिपोर्टिङ गर्दाखेरि कति धेरै सिचुएसनहरू सामना गर्नु परिरहेको हुन्छ।
त्यही मैले पनि त्यही।
अनि अब।
ब्रडबिल चित्रकूट चुइँ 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 गरेर करायो नि,
रोडबिल के
भाउजू, long tail broadbill, long tail broadbill चिन्यो नि? तिमीलाई थाहा छ त। यो चाहिँ गोल्डन थ्रोटेड बार्बेल है, यो चाहिँ गोल्डन थ्रोटेड बार्बेल। अनि ब्रडबिल कराएको सुन्यो, यो त ग्रे हुडेड बार्बेल हो। चिङ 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 गर्यो नि, अहिले आएको छैन। त्यो चाहिँ फ्लकमै हुन्छ है।
यो कराएको के हो सर?
यो गोल्डन थ्रोटेड बार्बेल, थ्रोटेड बार्बेल।
गोल्डन
अनि लङ टेल ब्रडबिल पनि कराएको छ, ग्रे हुडेड बार्बेल पनि कराएको छ। यो तपाईँ यो भाइ फेरि याद लाग्यो,
यो हजुरको फेभरेट।
प्रकृतिसँग नजिकिएर चराहरूको जीवनशैली बुझ्ने यस्तो चरा अवलोकन कार्यक्रमले वातावरण संरक्षणप्रति जागरुकता बढाउने विश्वास गरिएको छ।